ल सेवा साथीहरू नमस्ते, welcome welcome back, welcome again to my new video and vlog। अनि म चाहिँ सलिना राई, आज फेरि पनि न्यू डे न्यू भिडियो लिएर तपाईँहरूसम्म आइसकेको छु। अनि आज चाहिँ तपाईँहरूले देख्दै हुनुहुन्छ किनिमाको खोले पकाउने तामझाम हुँदैछ हाम्रो घरमा चाहिँ। यो आजको भिडियो चाहिँ भने पक्कै पनि होइन है साथीहरू, फेरि यो अलिक धेरै दिन नै भइसक्यो, 2 हप्ता जति हुनु लागिसक्यो। सो यसलाई एडिट मैले अलिकति ढिलो गरेँ, अनि तर पनि केही छैन। यो किनिमाको खोले पकाएको हो विशेष गरी होइन। अब किनिमा भनेपछि अस्ति पनि किनिमा बनाएको भिडियो लगाएको छु। किनिमा भन्दा अब थाहा नहुने कमै मात्रामा हुनुहुन्छ होला होइन, र पनि अब सबैलाई तरिका थाहा नहुन पनि सक्छ, र यदि तरिका थाहा छ भने पनि भिडियो लास्टसम्म हेर्नु होला, मैले चाहिँ कसरी पकाएछु त भनेर तपाईँहरूलाई एउटा सानो भिडियोबाट मार्फत मैले सेयर गर्दैछु मेरो साथीहरू। अनि हाम्रो घरमा आज चाहिँ भने यो दिनमा चाहिँ भने किनिमाको माड खाने भन्ने कुरा आएको थियो। अनि अब फर्स्टमा त किनिमा हुनु जरुरी भइहाल्यो होइन। त्यसपछि भनेको यो चाहिँ मसलाहरू हो, टिमुर र फ्याङच्याम एकदमै स्मेल चाहिँ एकदमै दामी आउँछ। अनि त्यसमा अदुवा पनि हुनुपर्छ, लसुन चाहिँ सकभर माड खिचडीहरूमा लसुन चाहिँ नलाउँदा बेटर हुन्छ है। अब यो अकबरे खोर्सानीको त कुरै छोडौँ, सम्झिने बित्तिकै मुखमा पानी आइहाल्छ। अनि मसलाको नाममा चाहिने भनेको यति हो साथीहरू है। अनि सबैभन्दा फर्स्टमा त अब पानी उमाल्नु पर्यो, खिचडी पकाउने भनिसकेपछि होइन, चामल भिजाउनु पर्यो। चामल आवश्यकता अनुसार भिजाउनु होला, कति हुन्छ कति तपाईँहरूलाई चाहिन्छ। अनि चामललाई मजाले भिजाइदिनुहोस्, त्यसपछि पानी उमाल्नुहोस्। अनि उम्लेको पानीमा चाहिँ हामीले चामल लाउनु पर्ने हुन्छ। यो सबै काम गर्नुभन्दा अगाडि नै यो मसला चाहिँ पिसेर राख्दा एकदमै बेटर हुन्छ है। मसलामा त के के भनेर अघि मैले भनिहालेँ, टिमुर र फ्याङचेम हाम्रो भाषामा होला सायद, टिमुर र फ्याङचेम, त्यसमा अदुवा, अकबरे खोर्सानी अनि हल्का नुन लाएर मजाले मैदा हुने गरी पिस्नुहोस्। ओ my God, यस्तो दामी फ्लेभर आउँछ, तपाईँहरू सुँघेर गरेर नै तपाईँहरू मक्ख भइसक्नुहुन्छ होइन। अनि किनिमा चाहिँ खास गरी भन्नुपर्दा किनिमाको फ्लेभर चाहिँ मन चाहिँ पर्दैन मलाई चाहिँ, तपाईँहरूलाई कस्तो लाग्छ? तर टेस्ट चाहिँ फेरि मनपर्छ हौ, त्यो बच्चैदेखि खुवाएर पनि होला मम्मीहरूले है। अब यसरी खिचडी सिचडी बनाएर अब त्यो बास्ना हुन्छ नि आउँदाखेरि त खान्न जस्तो लाग्छ, तर बनाइसकेपछि फेरि खाइहाल्छु है। मम्मीहरूको त फेभरेट भइहाल्यो, देप्पा मम्मी अङ्कलहरूको त रमाउनुहुन्छ किनिमा पकाइदियो भने। राई लिम्बू भनेको एकदमै कुहिएको खानेकुरा खाने जातमा पर्छ अरे नि त होइन, त्यही भएर किनिमा पनि कुहिएको नै हो। अनि त्यो मजाले उम्लिसकेपछि चाहिँ हामीले यसमा यो मसला लाउनु पर्ने हुन्छ है साथीहरू। तपाईँहरूले देख्दै नै हुनुहुन्छ, अभियसली सबैलाई थाहा छ नै होइन, अब केही गरी थाहा भएन अलिकति भने पनि। अनि जति सक्दो जति गिलो बनायो उति मिठो हुन्छ। प्लस यो माडेको चाहिँ किन भन्दै हुनुहुन्छ होला, यस्तो गर्दा चाहिँ माड एकदमै मजाले आउँछ है। माड भनेको चाहिँ चामल जति नयाँ उति मजाले माड आउँछ होइन। अनि यो हाम्रो चाहिँ पुरानो चामल हो नि त, एक वर्ष कटिसकेको चामल हो, त्यही भएर माड आउँदैन नि, अत्याधिक मात्रामा माडेर माड निकाल्नु पर्ने हुन्छ। सो म आमा छोरी भएर माड्दैछौँ यसलाई। अनि तपाईँले जति धेरै माड्नुहुन्छ उति धेरै माड निस्किन्छ क्या। अनि माड अब खिचडी भनेको नै माड गिलो हुने हो नि त। अनि त्यस कारणले गर्दा पनि तपाईँहरू जति धेरै माड्नु सक्नुहुन्छ उति धेरै यो मसैलो है, मसैलो त्यो ढिँडो टाइपको हुन्छ नि, न्याम न्यामको, अन्त त्यस्तो हुन्छ क्या। अनि अचिना पनि थोरै लाउनु पर्ने हुन्छ साथीहरू, मैले भन्दा भन्दै भन्ने बिर्सेछु। अचिना चाहिँ अब आफ्नो टेस्ट अनुसार हामी चाहिँ हल्का हल्का अब सागसब्जीमा, मासुमा अनि यस्तै कुराहरूमा अलिअलि लाएर खाने गरेको छौँ। अनि त्यो कारणले गर्दा अनि म चाहिँ आज किनिमाको माड पकाउँदै थिएँ। हेर्नु न कति धेरै खुसी हुनुहुन्छ क्या परिवारहरू नि, देप्पा आएर हेर्दै हुनुहुन्छ कसरी पाक्यो कि पाकेन भन्दै, मम्मी चलाएको चलाएकै होइन, अङ्कल पनि आउँदैछ। यो भाइ छ नि सुसाम, उसले पनि एकदमै मन पराउँछ क्या। हाम्रो यो केटाकेटीहरू चाहिँ फेरि खाँदै खाँदैन, उसले पनि मन पराउँदो रहेछ। नाना म पनि अचार खाने दिनु है भनेर भन्दै थियो, अनि ऊ पनि त्यही लिनु भनेर आएर बसिरहेको थियो। अनि आज चाहिँ मैले सोचेँ क्या बिहानको खाजा नै किनिमाको माड पकाएर दिनु पऱ्यो भनेर। अब घर बनाउने खेतालाहरू हुनुहुन्छ नि त 3-4 जना, सानो भाइले चाहिँ बिचरा मन पराउँदैन रहेछ, मलाई थाहा नै भएन। त्यो अर्को काम सघाउने भाइले चाहिँ, अनि अरू पप्पाहरू देप्पाहरू त सबैजना खुसी हुनुभयो, आहा आज त किनिमाको माड रहेछ भनेर। अनि चट्ट एक बटुका जाँड पनि बनाइदिइहालेँ। त्यसपछि त झन् खुसी नहुने कुरै भएन होइन, ओहो आज त भनेर सबैजना खुसी भएर खानुभयो। म पनि अब टेस्ट त पहिल्यैदेखि गरिराखेकै हो, त्यस्तो मिठो त लाग्दैन, त्यस्तो मरिहत्तै मिठो त लाग्दैन, तर पनि मिठै लाग्छ हौ। के पारा के कुरा भयो नि, मिठो त लाग्दैन मिठै लाग्छ।
के कुरा भयो, मतलब मम्मीहरू जस्तो खुसी त हुँदिनँ कि, तर पनि मिठै लाग्छ। अझै यो मलाई चाहिँ माडभन्दा पनि टक्क टमाटर प्याज डढाएर अनि त्यसमा चाहिँ डढाएर भन्दा पनि टमाटर प्याज पकाएर खोर्सानी सोर्सानी लाएर अनि किनिमा लाएर हल्का ग्रेभी बनाउँदा अचार चाहिँ यस्तो बवाल लाग्छ मलाई पनि। सो गाइज, आज मैले यस्तो पकाएर खाइसकेको छु। अब पालो तपाईँहरूको, तपाईँहरू पनि किमाना बनाएर हेरेर टेस्ट गर्नुहोला गाइज। अनि अब फेरि पनि अर्को भिडियोमा आउने बाचा मैले गर्नुको साथसाथै आजको भिडियोबाट भने म बिदा मागेर जानुपर्ने बेला भइसकेको छ साथीहरू। अनि पक्कै पनि नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। And then bye bye.